Hello guys, welcome to my new vlog होइन। जो जो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु अनि त्यही यो भिडियो हेर्नु होइन। आज चाहिँ म जाँदैछु राहुलको साइकल अस्ति बिग्रेको थियो नि त, त्यो अस्ति हामी स्विमिङ पुल जाँदाखेरि त्यहाँ देखाएको थिएँ मैले। हो त्यो अब त्यो साइकल लिनु गएको, आज चाहिँ बनाइदिइसक्यो होला त्यो अङ्कलले। म चाहिँ साइकल लिनु जाँदैछु। यो चाहिँ मेरो नयाँ भेस्ट हो। अस्तिको मैले कालो सर्ट किनेको थिएँ नि, त्यो मलाई छोटो भयो अस्तिको पालि दुई हप्ता अगाडि, अनि मैले त्यो छोटो भयो, त्यो भएर मैले हिजो गएर चाहिँ यो त्यो नदिनु मलाई, बरु मलाई एउटा भेस्ट दिनु भनेर सित्तली भेस्ट हो। फेरि यो एकदम खतरा होइन, हाफ भेस्ट हो। मलाई दामी पनि लुक्स हानिरहेछ जस्तो लागिरहेछ। आज चाहिँ हामी साइकल लिन जाँदैछौँ, तर पहिला मलाई एकछिन मुतानी आयो, हामी यहीँ मुतानी छुल्काएर जान्छौँ होइन, त्यही हो। तर मुतानी हानेको त भिडियोमा क्याप्चर गर्नु मिलेन नि त, म एकछिन क्यामेरा अफ हुन्छ। लगाइ जान, मैले चाहिँ मूत्र विसर्जन पनि गरिसकेँ।
500 रुपियाँ अरे।
500 रुपियाँ लियो नि चोरले मलाई।
होइन, तैँले मागेको थिइस् भने दिन्छ नि। त्यो सर्ट लाउँदिनँ अङ्कल भयो, छोटो भयो, नराम्रो पठाइदिनु नि, अर्को भेट्दिनँ।
लगाइ जान, मैले चाहिँ यो अब भेस्ट चाहिँ यो मेरो
अनि यसलाई कति वर्ष
त्यो सर्ट चाहिँ मैले 550मा किनेको थिएँ। अनि त्यो सर्ट 550मा किनेपछि त्यो चोर अङ्कलले मलाई भन्यो क्या, के भन्यो भन्दाखेरि, भाइ यो भेस्टलाई त 550 हो भन्यो। मैले त्यो सर्ट 550 किनेको थिएँ, त्यो भएर मैले धेरै बार्गेनिङ गरिनँ नि त। मैले त्यो पैसा लिएर गएको चाहिँ म यो भेस्ट 200-300मा ल्याउँथेँ। तर केही छैन, ठगन हान भने नि हानोस् त्यो अङ्कलले होइन। अरू बेला फेरि म हेरिहाल्छु त त्यो अङ्कललाई, पेन सेन म किन्नु गइहाल्छु फेरि। हामी चाहिँ अब भोलि त भ्याइँदैन होला त अनि
झर्ना झर्ना कति भन ल।
त्यहाँ बाहिरको लगाइजान। भोलि चाहिँ हामी कतै जाँदैनौँ, किनकि हाम्रो घरमा इँटा जोडाइ हुन्छ भोलि। त्यहाँ हाम्रै घरमा काम छ, इँटा जोड्नुपर्ने छ बाहिरको साइडमा। भोलि चाहिँ हामी त्यहाँ इँटा जोड्छौँ।
बाहिर कता हौ, कता?
हँ कता? त्यो बाहिरको साइडमा हो, यता त्यो उमेशको कोठादेखि ठ्याक्कै अगाडिपट्टि त्यो छैन लाइन, त्यो बाहिरको प्यासेज हो, त्यो बिटमा लाउने अरे क्या इँटा
अँ, कति लाउने हो र?
पुरै। त्यो बाहिरको इँटा आदि छ नि सबै थुपारेको त्यहाँनिर।
किन लाउने त्यता चाहिँ?
अब त्यो नि लगाइ छैन। अहिले चाहिँ कति भएछ भने 17 भनेको कति हो, ठ्याक्कै 5 बजेको छ होइन।
थाहा छ।
अनि 5 बजे चाहिँ यताको मौसम अहिले पानी पर्ला पर्ला जस्तो भइरहेको छ, धुम्म भइरहेको छैन आकाश, घाम पनि लागेको छैन।
लड्की लड्की
कहाँ छ? तर यता अगाडि लड्कीहरू छ, हामी यो लड्कीसँग बोल्दिनौँ, हेर्दिनौँ पनि होइन। हामी यता लुकाउँछौँ यसरी, पल्लो साइडमा चाहिँ लड्कीहरू छ। लगाइजान, हामी लड्कीसँग बोलिनौँ। लड्की चाहिँ उता गयो साइकलमा, मुस्कान पनि हानिनँ मैले, हेरिनँ नि त, त्यस्तो हेर्नु हुँदैन नि त लड्कीलाई। त्यो भएर मैले हेरिनँ। अब चाहिँ म जाँदैछु भन्दा नि पुग्न आँटिसक्यो अब त, टक्क जाने। अनि अङ्कल साइकल छ बनिएको भन्ने, साइकल बनिएको छ भने बोकेर हिँडिहाल्ने हो होइन। यहाँ राहुल छ, फेरि यो कुदाउँदैछ। अनि हामी फेरि साइकल लिएर आउँछौँ। आउँदा चाहिँ म सिङ्गल सिङ्गल आइन्छ होला, डबल हुनु पाइँदैन, किनभने हाँक्नुपर्ने हुन्छ नि त साइकल, अनि एउटा हातले फोन पक्र्नुपर्ने हुन्छ मैले। अब रिजल्ट पनि हिजो आउने कुरा थियो, हिजो आएन, त्यसलाई सार्दैछ, 15 गतेभित्रमा आउँछ अरे। अब हेरौँ कहिले आउँछ, अब के हुन्छ होइन। पास त हुनुपर्ने हो, खतरै लेखेको थियो लेख्नु त, तर पास त म भइ नै हाल्छु। तर हेरौँ फेरि अहिले यहाँ यस्तो दिइरहेको छु, ह्यान त्यान पास ह्यान त्यान भनिरहेको छु, भरे फेरि फेल भयो भने त अनुहार न्यास्स हुन्छ होइन। त्यो भएर गफ नलाउँ, म चाहिँ पास हुन्छ कि हुँदिनँ मलाई नै थाहा छैन, कन्फर्म छैन, तर गरेको अनुसार चाहिँ पास हुनै पर्ने हो। हेरौँ अब तर के हुन्छ। अब चाहिँ हामी आइसक्यो जीवन चोक, जीवन चोकको नजारा हेर्नु। यहाँ दुध सुत लिएर आउँदै हुन्छ मान्छेहरू, यहाँ लड्कीहरूले दुध सुत लिएर जाँदैछ। लड्की होइन तर आन्टी जस्तो देखेँ मैले चाहिँ होइन।
होइन नि लड्की।
ल होइन, यहाँ जीवन चोकमा चाहिँ मेरो साथीहरू पनि टन्नै छ, अनि दाईहरू पनि छ। त्यही हो, अहिले भर्खर एउटा सब्सक्राइबर बढाइहाल्यो होइन। भोलि चाहिँ म यहीँ आउँछु कपाल काट्नु, भोलि कि त पर्सि आउँछु होला, अहिले पैसा छैन नि त मसँग, कपाल त मैले छिल्नुपर्ने हुन्छ। अब साइकल दोकान पनि आइसक्यो होइन, साइकल दोकान बन्द छ,
ओहो के भयो यस्तो?
तर साइकल बनाइदिइसकेको हुनसक्छ। हामी चाहिँ साइकल लिएर जान्छौँ अब।
पर्नु थाल्यो यार।
ल साइकल दोकान पनि बन्द छ, पानी पनि पर्न थाल्यो होइन।
अङ्कल यता भित्र आएछ।
त्यो अङ्कल हुनुहुन्छ कि हुनुहुँदैन घरमा हेरौँ, यहाँदेखि हेर्न सकिन्छ होइन साइकल चाहिँ।
भित्र राखिदिनु होला।
छ यहीँ छ, हेरौँ होइन। अब साइकल चाहिँ यहाँभित्र छ, बनाइसक्नु भएको होला। लगाइजाने यहाँको साइकल बनाउने अङ्कल चाहिँ उहाँ कहाँ दमक जानुभएको छ अरे। अनि मेरो फोनमा चाहिँ ब्यालेन्स पनि छैन नि त, त्यो भएर अब के गर्नु भइरहेको छ यहाँ। लगाइजाने अहिले हामी यहाँ आएको साइकल लिनु, पानी परिरहेको छ यहाँ चाहिँ, हल्का हल्का सिमसिमे पानी परिरहेको छ। अब के गर्नु होइन। राहुल दोस्ती यहाँ चाहिँ मुस्कान छोड्दैछ, साइकल चाहिँ त्यहाँभित्र छ। अब जाँदा चाहिँ मैले भ्लग बनाउनु पाउँछु कि पाउँदिनँ थाहा छैन होइन। पानी परिरहेछ, पानी पर्दा त मैले फोन गोजीमा हाल्नुपर्ने हुन्छ नि त, त्यो भएर अब भ्लग मेरो अफ हुन्छ जस्तो छ।
लगाइ छैन, यो पानी परेर मेरो यहाँ क्यामेरामा पानी लाग्यो, केही छैन। अब हामी चाहिँ अगाडिपट्टि पानी चाहिँ परिरहेको छ यहाँ, हामी बस्नुपर्ने हुन्छ यहाँ। यहाँ चाहिँ छ साइकल दोकान होइन, यहाँ यसरी बाख्राहरू पनि जुत्दैछ होइन। बाख्राहरू दुईजना पानीमा भिजिसक्यो, यहाँ दुईवटा बाख्रा, पानी चाहिँ परिरहेछ।
टाउको साइकल बोकेर
अब चाहिँ त्यो हजुरआमालाई फोन गर्न लागेको छौँ होइन, तर नम्बरै छैन भन्दै हुन्छ।
सुमन क्यामेरा।
तर हेरौँ अब फोन गरिदिनु, फोन नम्बर छ भने फोन गरिदिइहाल्नुहुन्छ अनि हामी साइकल लिएर जान्छौँ, होइन भने यतिकै घुर्नुपर्ने हुन्छ। त्यो अङ्कललाई पर्खिँदा अर्थ अब रात पर्छ जस्तो छ, 5 बजिसकेको छ, 5:30 भइसक्यो।
ओ सुमन कुरो पनि गरेर।
लगाइ छैन। मैले चाहिँ यो नयाँ क्यामेरा पनि भेटिसकेँ, यो भनेको DSLR भन्दा नि खतरा हो होइन। हेर्न सक्नुहुन्छ यहाँ अब जुमिङ भनेको चाहिँ यसको यस्तो हुन्छ रहेछ है। ए अनि खिच्ने बेला फोटो खिच्ने बेला चाहिँ यो रहेछ है, क्लिक गरेर चाहिँ फोटो खिचिक हानिदिन्छ होइन। म एकचोटि देखाइदिउँ क्या हो। ए ल हेर्दै गर्नु होइन, म बाख्राको फोटो खिचिदिन्छु, आफ्नै फोनको फोटो खिचिदिउँ क्या हो। एक पोज हानिदियो होइन, मलाई दामी मजा आयो। यो चाहिँ खतरा हो फेरि, क्यामेरा नै हो। यसको तार पनि छ यहाँ, चार्ज लाउने क्यामेरा हो क्या, यो चार्जबाट चल्ने हो, चार्जर यसको ब्याट्री पनि छ। यो फेरि एकदम शानदारवाला हो होइन। यहाँ चाहिँ क्यामेराको त्यो दुलो चाहिँ यहाँदेखि हेर्न मिल्छ, स्कोप सिस्कोप त्यो दुलो देखिरहेको छ नि त्यहाँ बिचको हो, त्योबाट हो एकदम मजा आउँछ हेर्नु चाहिँ। म फेरि हेर्दैछु आफ्नै फोटोमा, ए आफ्नै फोनमा आफ्नै फोटो देखिन्छ। यहाँ जुम भयो होइन, यत्रो ठुलो देखायो, अब चाहिँ पुरै नेचुरल भ्यू देखाइरहेको छ होइन, तर मलाई एकदम मजा आइरहेछ। यो बाख्राहरू पनि यहाँ पानीमा भिजेर यता साइडमा आउनुको लागि मेरो छेउछाउतिर आइरहेछ होइन। म त खतरा हो है क्या हो। तर यो 500को भेस्ट चाहिँ शीतली भेस्ट रहेछ, मलाई अहिले आएर थाहा भयो नि त यो भेस्टको महत्त्व। अब भोलिदेखि म यही भेस्ट लाउँछु धेरै जस्तो होइन, घाममा पनि यो भेस्ट ठिक हुन्छ, मैलहरू लाग्यो भने नि एकैछिनमा यो जान्छ नि त, साट्ट धुने बित्तिकै सट्ट जान्छ, चिप्लो भेस्ट छ नि त, त्यही हो। अब चाहिँ पानी हल्का हल्का रला रला जस्तो छ। ल गाइज होइन, म चाहिँ यहाँ पानी पर्दा पर्दै यहाँ बसेको एकछिन, मेरो चाहिँ यहाँ साथीहरू आइसक्यो होइन, भेट्यो यिनीहरूलाई पनि गोल खेल्नु हिँडेको अरे। यहाँ चाहिँ फेरि हाम्रो दिलीपे खतरा फुटबल प्लेयर हो होइन, यो चाहिँ बाख्राहरू पनि अहिले चाहिँ भाग्दै यता आइरहेछ पछाडि, रोनाल्डो नै हो होइन।
ए हेलो हेलो, ए रोनाल्डो। यो चाहिँ के अरे, के हो नाम यसको?
पेरिस कि कुन हो यो?
पेरिस। पेरिस होइन,
ल गाइज होइन, यो चाहिँ खतरा खेल्छ है, फुटबल खेलाडी हो, नामै आएन अरे होइन, अब फुटबल खेलाडी चाहिँ हो भनौँ न, यसलाई खतरा खेल्छ।
आएन है मलाई नाम। केटा भाइरल हुनु पऱ्यो है।
यसलाई पनि भाइरल गराइदिउँ। यता फेरि हाम्रो अर्को दोस्त होइन, उता चाहिँ फेरि उहाँ छ, यसको नाम के हो, बुद्धवीर राणा मगर त्यहाँ पानीमा अब खेल्दैछ भनौँ न।
राजु बडी बिल्डर
यता चाहिँ फेरि हाम्रो राजु बडी बिल्डर हो, खतरा हो। गेम चाहिँ फेरि यसले खतरा खेल्छ होइन।
देखाइदिएन, सिक्स प्याक देखाइदिएन भने सिक्स प्याक।
यसको सिक्स प्याक देखाइदियो ल, ल सिक्स प्याक देखाइदियो भनेको खुकुरी नै पारो होइन यसले।
ल
यो चाहिँ एकदम कमेडीवाला मान्छे हो, भोक लागेर मर्न आँटेकोमा सिक्स प्याकको कुरो नगर भन्दैछ।
भोक लागेर मर्न आँटेको। हेलो हेलो, सुमनेको के अरे युट्युबमा सब्सक्राइब गरिदिनु होला होइन।
मेरो च्यानललाई, यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भनिसक्यो होइन, को कोले गर्नुभएको छैन छिटो दबाइहाल्नु। त्यहाँ पानीको माहौल चाहिँ यहाँ यस्तो छ होइन, पुरै पानी परिरहेछ, त्यही हो। रोड पुरै चिप्लो भइरहेछ होइन, म त रोडमै पो चिप्लिदिएँ क्या हो, घर चिप्लेटी खेल्दै।
हराइहाल है टिकटकमा हाल भाइरल।
त्यो चाहिँ ल ल मेरो साथीहरू चाहिँ पानीमै गयो होइन, ल ल फुटबल खेल्नु गइसक्यो पानी पर्दा पर्दै, अब त्यही हो।
गएको ल, ए गएको फुटबल खेल्नुपर्ने गएको बाई। तर कालो देखाउनु त अलिक सेतो देखाएन मुला। लगा।
ल ल मेरो साथीहरू गइसक्यो, अब उनीहरू गएर फुटबल खेल्छ होइन। यस्तो पानीमा फुटबल खेल्नु लास्टै मजा आउँछ, तर म चाहिँ पहिला पहिला खेल्थेँ स्कुलमा, अहिले चाहिँ खेल्दिनँ किनकि मेरो घरदेखि टाढा छ नि त। अब त्यत्रो टाढा आइराख्नु पर्ने हुन्छ मैले फुटबल खेल्नुको लागि, त्यो भएर म फुटबल खेल्दिनँ अहिले। तर म घरतिर दाइले नै ल्याइदिनु भएको छ फुटबल, म त्यही दाइले ल्याइदिएको फुटबल बेला बेला हानिरहन्छु घरमा होइन। एकछिन त्यो स्किलहरू चोर्दै बस्छु, स्किल भन्नाले पानी परिरहेको छ होइन भने अहिले हामी घर पुगिसक्थ्यौँ होइन। दुई दुईवटा साइकल, अब एउटा साइकल त दिएको छैन यहाँ, अब अङ्कलै छैन, कति पैसा हो त्यतिकै लुटान हानेर लगेर भरे पैसा दिँदा हुन्छ कि हुँदैन हौ। लगाइदिएन मैले फोन नल्याएको भए चाहिँ म त्यतिकै भिज्दै पनि जान्थेँ, तर अहिले फोन लिएको छु नि त मैले, त्यो भएर हामी पानी रहन्जेल यहीँ बस्नुपर्ने हुन्छ। पानी रहेपछि अब हामी घर जान्छौँ होइन। म चाहिँ घरतिर भागन हानेको साइकलमा होइन, त्यो माथिको पहिला उ गर्नु। ल होइन, अहिले चाहिँ पानी रहिसक्यो, हल्का हल्का चाहिँ पर्दैछ, तर हल्का हल्का पानी पऱ्यो नि केही छैन। अब हामी घरतिर लागन हान्छौँ। यहाँ पिच चाहिँ पुरै भिजिसकेको छ होइन, पिच यो चाहिँ अस्ति भर्खर बनाएको, तर राम्रै छ यो पिच। जीवन चोक चाहिँ अहिले खतरा बनिसकेको छ होइन, घरहरू ठुल्ठुलो बनाइसकेको छ जता पायो त्यतै होइन।
खत्रै छ यी जीवन चोकको माहौल, यस्तो पिच बनाएर। भोलि म चाहिँ कपाल काट्नु यहीँ आउँछु होइन, त्यहाँ यो दोकानमा चाहिँ कपाल खतरा काटिदिन्छन् होइन, हाम्रै गाउँको दाइ हो भन्नाले नि, गाउँकै दाइ हो यो दाइ। यो दाइकोमा आउँछु म भोलि कपाल काट्नु। क्यारम बोर्डहरू खेलिरहेको छ भाइहरूले। लगाइ छैन, म चाहिँ अब भोलि कपाल काट्नु यहाँ आउँछु, किनकि मेरो कपाल लामो भइसकेको छ नि त, मैले कपाल त अब छिल्नुपर्ने हुन्छ नि त। भोलि म यहाँ आउँछु। उहाँको
ए चिने त।
लगाइ छैन। हामीले चाहिँ यो पहिला हामीले समयगढमा ढलाइ काम हानेको थियौँ, त्यहाँको त्यो मिस्त्री अङ्कलहरू पनि भर्खर बाइकमा गयो, त्यो अङ्कलहरूले चिनेन, हामीले चिन्यौँ, तर हामीले बोलाउनु सकेनौँ।
आमा म कस्तो यार
बोलाउनु सकेनौँ भने त्यो अङ्कलले अब चिनेर भाउ दिएन जस्तो लाग्यो, हामीले पनि बोलाएनौँ होइन। अब त्यसो किन बोल्नु,
बेल्चाले ढलाइ उयो हान्छ प्लस्टर हान्छ कस्तो अचम्म।
बेल्चाले प्लास्टर हानिदिन्छ होइन यो अङ्कलहरूले चाहिँ, दुईजना अङ्कल छ, बेल्चाले पुरै प्लास्टर हानिदिन्छ माथि छ्याप छ्याप गरेर होइन, त इँटा इँटा जोडनहरूमा त्यो हुन्छ नि, त्यस्तोमा नि बेल्चाले ढलाइ हानिदिन्छ। अनि लेभलिङ मिलाइन्छ खतरा, फेरि सबैमा एकचोटि हान्छ र त्यो रुसा हुन्छ नि, रुसा लास्टमा चलाउँछ क्या पुरै फिलिली सर्ट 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 पारेर, त्यो चाहिँ खतरा हो। अब उनीहरू त अब कहाँ अरे, कहाँ पो भन्दै थियो, रामपुर, काठमाडौँको रामपुरबाट आएको अरे नि त।
रामपुर रामपुर।
काठमाडौँमा त अब खतरा खतरा हुन्छ, त्यो भएर अब तिनीहरूले चाहिँ यहाँ खतरा हानिदिन्छ। फेरि पानी पर्न थाल्यो हल्का, तर केही छैन, अब घरसम्म त पुगिन्छ होला। पानी परेर फेरि खोलामा बाढी आउँछ जस्तो छ भोलि चाहिँ होइन। कति दिन भएको त पानी नपरेको, लास्टै घाम चर्को लागिरहेको थियो अस्ति उदी, अब अहिले चाहिँ पानी पर्न थालेको छ। मेरो चाहिँ 550को भेस्ट पनि भिज्यो होइन, तर भिजेको छैन, किनभने यो चिप्लोवाला हो नि त, पानी यसमा अडिँदैन, पानी चिप्लेर झर्छ। जस्तै कि त्यो हुन्छ नि, त्यो चिप्लेटी खेल्दाखेरि पानी सबै झर्छ नि तल, त्यसरी नै मेरो योबाट पनि झर्छ पानी, पसिनाहरू पनि यसमा अडिँदैन होइन। यहाँ चाहिँ अस्ति बाढी आइरहेको थियो, अहिले छैन, खोला सुकिरहेको छ। भोलि चाहिँ यहाँ पुरै बाढी आउनेवाला सम्भावना छ होइन, किनभने अहिले पानी पर्दैछ नि त। तर अहिले चाहिँ पानी पर्न छोड्यो, सिमसिमे पानी एक दुई थोपा मात्रै झर्दैछ, तर त्यसले हामीलाई भिजाउँदैन। यहाँ चाहिँ फेरि हिमालय चोक, हिमालय चोक अरे, हिमालय देख्दिनँ म त, हिमाल बिनाको ठाउँमा हिमालय चोक हुन्छ। अब कहाँनिर अब डेली झगडा हुन्छ नि, त्यहाँ चाहिँ शान्ति चोक अरे, शान्ति चोक शान्ति टोलहरू हुन्छ होइन। त्यस्तै हो, अब के गर्नु होइन। त्यो प्रगति गाउँ अरे, जहाँ चाहिँ अब एउटा बाटो पनि राम्रो बन्नु सकेको हुँदैन,
प्रगति नगरेको ठाउँमा प्रगति टोल।
बाटो पनि राम्रो बन्नु सकेको हुँदैन। कस्तो हुन्छ भने यस्तै हुन्छ सेम कचडा बाटो होइन, यत्रो यत्रो ढुङ्गा बाटोमा भएको, साइकलको त अनि चाक मात्रै दुख्ने, घडक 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 गर्ने, त्यस्तोमा चाहिँ हुन्छ प्रगति टोल भनेर। केही प्रगति भएको हुँदैन, त्यस्तोलाई प्रगति टोल भन्छ।
ए यता
मेरो साथी चाहिँ यहाँनिर पानी रुङ्दैछ होइन, यो घरमा उतापट्टि छ उसको खेत, त्यहाँ चाहिँ उसले पानी रुङ्गन हान्दैछ अहिले।
खेत परेको छ त्यहाँ
उता चाहिँ छ हाम्रो झर्ना होइन, त्यहाँ छ सानो झर्ना, त्यो पल्लोपट्टि बग्दैछ नि त्यो बाख्राकोदेखि उतापट्टि त्यहाँ छ झर्ना। यहाँनिर चाहिँ नुहाउनु आउँदा नि हुन्छ होइन, दामी मजा आउँछ यहाँ नुहाउँदा, झर्ना हो नि त।
त्यो हिँडाइदिरहेको
लगाइ छैन, एउटा कुकुर चाहिँ यहाँ कुद्दैछ उता त्यो खेतमा होइन, केही छैन।
अगाडि लड्की रहेछ, अगाडि लड्की अगाडि
यहाँको यस्तो पानी पनि अहिले सुकिरहेछ, खोलामा केही छैन होइन। माछा मार्नु आउनु पर्ने हुन्छ हामी चाहिँ भोलि यता, तर भोलि हामी आउँदैनौँ किनकि हाम्रो घरमा जाल बनाएको छैन नि त। अब हामीले जाल बनाएपछि मात्रै हो नि त यस्तो बल्छी थाप्ने माछा मार्ने भनेको। अहिले चाहिँ हामी त्यस्तो माछा साछा मार्दैनौँ, बाढी आएपछि मात्रै माछा मार्नु मजा आउँछ। पानी चाहिँ अहिले छैन खोलामा, ठ्याप्प ठुप्प सुकिरहेको छ। यतापट्टि जाली साली सबै भत्किरहेको छ होइन, दङ्गाल गाउँको मान्छेहरूले लगाएको हो त्यो चाहिँ। पछाडि चाहिँ लड्की थियो, तर हामी बोलेनौँ, त्यस्तो लड्कीहरूसँग बोल्नु हुँदैन नि त, तर बेला बेला बोल्नुपर्छ।
अलिक ठुलो बोल्नु भन्नु न, हाँसोस् न उनीहरू।
त्यो लड्की चाहिँ भागन हान त्यहाँबाट होइन, किनकि यहाँ भिडियो बनाएको दिएको होला नि त। दुधको गाडी चाहिँ यता यस्तोमा जान्छ होइन, दुधको गाडी हो यो चाहिँ, यसले दुध कलेक्सन गर्दै लान्छ बाटो बाटोबाट, बाटोबाट भन्दा नि त्यो संस्था अब छेउछेउमा राखिदिएको हुन्छ एउटा घरमा, त्यहाँबाट लगाइ छैन।
फाइनली
म चाहिँ हेर्दा हेर्दै घर पनि आइसकेँ। यो चाहिँ हाम्रो घर जाने बाटो हो दङ्गल गाउँबाट। टक्क यता अब हामी चाहिँ घरतिर लाग्दैछौँ। पानी पनि रह्यो अब चाहिँ ठ्याप्प ठुप्प होइन, अघि हामीलाई कति बेरसम्म बसायो पनि त्यहाँ, तर केही छैन, बस्यौँ, मजै आयो एकछिन। त्यहाँ लड्कीहरू पनि आएको थियो ब्युटी पार्लरमा, मेहेन्दी लाउन आएको रहेछ, मैले सोधेँ पनि, अब मेरै स्कुलको साथी रहेछ एकजना, अनि अर्को दुईजना चाहिँ मैले चिनिनँ। यता फेरि सृष्टि हातमा पुरै यहाँनिर अब चुरा सुरा अहिले मेहेन्दी सेन्दी लाउने उयो हो नि त, सबैले लाएर
के जानुपर्छ म
ला त पैसा
बसिरहेको हुन्छ।
50 रुपियाँ 100 रुपियाँ पर 50 रुपियाँ मैले
मेरो चाहिँ पैसा पनि आयो होइन फाइनली। यहाँ चाहिँ हाम्रो दिदी छन् होइन, निर्ता दिदी, एकदम यहाँनिर चाहिँ अब निर्ता दिदी चाहिँ यहाँ तान बुन्दै बस्छन् होइन, अब दिउँसभरि काम छैन, तान बुन्दै अब, तर एक महिना जति भइसक्यो बुनेको, अहिलेसम्म एउटा पनि बुन्नु भएको छैन। कस्तो कालो कालो आयो यहाँ।
ल यही होइन तान चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ टिकटक लाइभमा बस्नुहुन्छ जहिले होइन। यी टिकटक लाइभ आइफोन छ फेरि, सुन्नु न एकचोटि। ल यो चाहिँ फेरि एप्पल हो होइन, पछाडि देखिरहेको छैन लोगो, एप्पल हो यो। ल हेर्नु होइन, यस्तो एप्पल चाहिँ फेरि मैले 10वटा नि किन्न सक्छु क्या, तर म अहिले किन्दिनँ, बाइक किन्छु पहिला होइन। हाम्रो घर चाहिँ त्यहाँ छ, वस्तुहरू पुरै भिजिरहेको छ होइन अहिले, ऊ त्यो बाछी चाहिँ पुरै लुथ्रुक्क भइरहेछ। यहाँ छ हाम्रो दुईवटा कुकुर, कुतु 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 दाजु टोनी आइज आइज कुतु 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 कुतु। देख्न सक्नुहुन्छ है मेरो कुकुरहरू चाहिँ आइसक्यो, माथि नआइज। यो दुईवटा चाहिँ मेरै कुकुर हो, खतरा कुकुर हो होइन।
के तुम्हारा नाम के?
अब चाहिँ केही छैन, म आइसकेँ यहीँ, यही घरमा म चाहिँ वाइफाई चलाउँछु होइन, एडिट सिडिट यताउता हान्छु। अब भोलिदेखि चाहिँ यहाँ वाइफाई पनि सिद्धिन्छ, अनि मेरो यहाँदेखि बाटो बस्छ, भोलि सिद्धिन्छ होला भनेको, तर सिद्धिन त भोलि नै सिद्धिने हो। ल बाई बाई हानिदिनु भएन कसैलाई। यहाँ मैले एकछिन यहाँ यो के अरे साडीको के के भन्छ होला, साडीको मैले यहाँ उयो नै सोइङै हान्नु बिर्सेँ होइन। यो साडी चाहिँ जति पनि पाउँछ, 1000, 1200, 1100, 500, 700, 800को साडी पाउँछ होइन यहाँ। लु को कसले यहाँ अब किन्ने भने पाइन्छ यहीँ, अर्डर गरिराख्दा हुन्छ होइन। नम्बर चाहिँ फेरि म डिस्क्रिप्सनमा छोडिदिनँ, मेरो कमेन्ट बक्समा भन्दा हुन्छ, को कसलाई साडी चाहिएछ। होम डेलिभरी पनि हुन्छ, होम डेलिभरीको त्यो उयो हुन्छ नि, त्यो के भन्छ कामदार चाहिँ मै हो, मै जान्छु होइन होम डेलिभरी गर्नु चाहिँ। लगाएको छैन मैले चाहिँ यहाँको नि सोइङ हानिदिइसकेँ होइन, त्यो तान बुन्ने हुन्छ त्यो साडीहरू हो, त्यहाँ साडीहरू बुन्छ यहाँबाट। त्यही हो, म चाहिँ त्यहाँ अब गएको थिएँ राहुल र म, त्यहाँ चाहिँ अब पाइएन उयो गर्नु, साइकल ल्याउनु पाइएन। त्यो अङ्कल पनि उहाँ दमक जानुभएको थियो अरे, हजुरआमालाई फोन गरिदिनु न भनेको, मेरोमा ब्यालेन्स चाहिँ छैन नानी भने। अब चाहिँ मैले यहाँको गोबर सोर्नुपर्ने हुन्छ, यो गोबर सोर्नुपर्ने हुन्छ, यो वस्तुहरू यता बान्नुपर्ने हुन्छ नि त, त्यो भएर मैले गोबर सर्नुपर्ने हुन्छ। ल अब भिडियो त हेरिसक्नुभयो होला सबैले होइन। भिडियो हेरिसकेर अब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, अनि यो भिडियोलाई सेयर गरिदिनु, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होइन। हजुरहरूसँग भेटिने नै छु अर्को न्यू भ्लगमा। आजलाई चाहिँ यति नै गाइज, बाई बाई।